मान्य सभामुख महोदय, यस गरिमामय सदनमा अर्थ समितिको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 175 मा प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुनेछ, जसलाई प्रदेश सभा भनिने र धारा 193 मा प्रदेश सभाको कार्यप्रणालीलाई व्यवस्थित गर्न प्रदेश सभाले नियमावली बमोजिम आवश्यकता अनुसार समिति वा विशेष समिति गठन गर्न सक्ने व्यवस्था बमोजिम प्रदेश सभा नियमावली 2074 मा प्रदेश सरकारलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन विषयगत समिति र विशेष समिति गठन गर्न सक्ने व्यवस्था अनुसार प्रदेश सभामा गठित 7वटा विषयगत समितिहरूमध्ये अर्थ समिति पनि एक विषयगत समिति हो। अर्थ समितिले गत आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन समितिबाट पारित गरी मिति 2078 भदौ 7 गते सभामुखज्यू समक्ष पेश गरी सचिवालयमा दर्ता गराएकोमा सभामा प्रस्तुत गर्न बाँकी रहेको हुँदा अब 2077-78 र अब 2078-79 को वार्षिक प्रतिवेदन यस सम्मानित सदनमा एकैसाथ पेश गर्न गइरहेको छु। मान्य सभामुख महोदय, आर्थिक वर्ष 2077-78 मा समितिले मिति 2077 4/4 देखि 2078 3/2 सम्ममा जम्मा 5वटा बैठक बसी कार्य सम्पादन गरिसकेको छ। समितिका बैठकहरूबाट महत्त्वपूर्ण निर्णयहरू भएका छन्। कोभिड-19 महामारी समस्याका बावजुद समितिले आफ्नो वार्षिक कार्यक्रमहरूमा केही सम्पन्न गरेको छ। समितिले प्रदेशको समग्र अर्थतन्त्र र आर्थिक क्षेत्रको विकाससँग सम्बन्धित विषयहरूमा बैठक गरेर छलफल चलाएको छ। समितिले 2078 1/3 गते आर्थिक मामिला तथा योजना मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालयसँग सङ्घीय सरकारबाट प्रदेशलाई एकमुष्ट अनुदान सशर्त र समपूरक कति रकम प्राप्त भएको छ, प्राप्त रकम कहाँ कहाँ वितरण गरियो र वितरणका आधारहरू के के हुन्, सो सम्बन्धमा छलफल र अन्तर्क्रिया गरिएको। मिति 2078 3/2 गते प्रदेश सरकारको आर्थिक सर्वेक्षण 2077-78 का सम्बन्धमा प्रदेश योजना आयोगका माननीय उपाध्यक्षज्यूसँग अन्तर्क्रिया तथा छलफल गरिएको। समितिले प्रदेशको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको बजेट निर्माण प्रक्रिया, बजेटले कार्यान्वयन गर्नुपर्ने विषयवस्तुहरूलाई लिएर विधायकी अङ्गको पहलकदमी एवं सहभागितामा गर्नुपर्ने पूर्व बजेट छलफललाई विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को कारण नेपाल सरकारले निषेधाज्ञा घोषणा गरेको हुँदा जनस्तरसम्म पुगी सुझाव सङ्कलन कार्यक्रम सञ्चालन गर्न यस वर्ष नसकिएको। तर मिति 2078 2/17 गते संसद सहयोग परियोजना संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सहकार्य र अर्थ समितिको आयोजनामा लैङ्गिक तथा समावेशी बजेटको दृष्टिबाट प्रदेशको विगत बजेटको समीक्षा र आगामी बजेटका सिद्धान्त तथा प्राथमिकता उप छलफल कार्यक्रम भर्चुअलको माध्यमबाट गरिएको, जसमा विज्ञको रूपमा पूर्व अर्थ सचिव तथा राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख श्री कृष्णहरि बास्कोटाले कार्यपत्र प्रस्तुत गर्नुभएको र अर्का विज्ञको रूपमा संविधान सभा सदस्य तथा महिला तथा दलित अधिकारकर्मी श्री कमला विश्वकर्माको सहभागिता रहेको थियो। विश्वव्यापी रूपमा फैलिएको दोस्रो चरणको कोभिड-19 को कारण प्रदेश सरकारको मिति 2077 6/30 को निर्णयबाट वार्षिक बजेट कटौती र खर्च शीर्षक कटौती अन्तर्गत समितिको वार्षिक कार्यक्रम बजेट रोक्का राखेको हुँदा सरकारहरूसँगको छलफल, अन्तर्क्रिया, अनुभव आदान प्रदान र अनुगमन भ्रमण गर्न नसकेको र पछि बजेटको आधा रकम फुक्का गरेको, तर फुक्का गरे लगत्तै फेरि कोभिड फैलिएको कारणले निषेधाज्ञा जारी भएको हुँदा समितिको वार्षिक कार्यक्रममा समावेश भएका अन्य कार्यक्रमहरू पनि प्रभावित हुन पुग्यो। आर्थिक वर्ष 2077-78 को लागि स्वीकृत कार्यक्रमका लागि विनियोजित 12 लाख रकममध्ये रु 8,005 रुपैयाँ मात्र खर्च भएको थियो। माननीय सभामुख महोदय, त्यसैगरी आर्थिक वर्ष 2079-80 मा समितिले 2078 5/7 देखि 2079 79 3/27 सम्ममा जम्मा 17वटा बैठक बसी कार्य सम्पादन गरिसकेको छ। समितिका बैठकहरूबाट महत्त्वपूर्ण निर्णयहरू भएका छन्। समितिले मिति 2078 4/10/4 गते आर्थिक मामिला तथा योजना मन्त्रालयसँग आब 78-79 को प्रथम चौमासिकसम्मको आम्दानी खर्चको अवस्था र राजस्व सम्बन्धी विषयमा छलफल गर्नुका साथै मन्त्रालयलाई प्रदेशको राजस्वको स्रोत पहिचान तथा सञ्चालन, सङ्कलन र अभिवृद्धि गर्न कार्यदल गठन गरी तत्काल कार्य अघि बढाउन र वित्तीय समानीकरण र राजस्व बाँडफाँडमा सङ्घीय सरकारसँग सूत्र र दर नै वृद्धि गर्न प्रदेशले पहल गर्न सुझाव दिएको थियो। मिति 2078 10/9 गते प्रदेश योजना आयोगसँग प्रदेशको बजेट तथा योजना छनौट कार्यान्वयनको अवस्था र प्रदेश स्तरीय योजना र बजेट तथा कार्यक्रम तर्जुमा दिग्दर्शनको कार्यान्वयन सम्बन्धमा छलफल गरियो। छलफलमा बहुवर्षीय योजनाहरूमा देखिएको व्यथिति र प्रदेश सरकारलाई परेको व्यवहार, एकीकृत बस्ती सम्बन्धमा अवधारणा, नीति र कार्यान्वयन र एमटिइएफ को कार्यान्वयनमा देखिएको बजेटिङ समस्यालाई नीतिगत समाधान गर्न सम्बन्धित पक्षसँग प्रदेश योजना आयोगले अन्तर्क्रिया गरी समितिमा राय पेश गर्न निर्देशन दिएको थियो। प्रदेश सभा नियमावली 2074 को नियम 94 को उपनियम 1 को खण्ड ख बमोजिम प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078लाई दफावार छलफलको लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रदेश सभाको 8औं तथा बजेट अधिवेशनको 28औं बैठकबाट पारित भई अर्थ समितिमा दफावार छलफलको लागि प्राप्त उक्त विधेयकमाथि मिति 2078 11/12 गतेदेखि विभिन्न मितिहरूमा आर्थिक मामिला तथा योजना मन्त्री, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव, मन्त्रालयका सचिव, प्रदेश लेखा नियन्त्रक, अर्थ विज्ञहरू, सरकारवालाहरूसँग दफावार छलफल भई विधेयकमा संशोधनको निर्णय सहितको प्रतिवेदन मिति 2078 11/30 गते बसेको बैठकमा सर्वसम्मतिले पारित गरी प्रतिवेदन प्रदेश सभामा पेश गरिएको थियो। सार्वजनिक लेखा समिति र अर्थ समितिको आयोजना र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेश सहयोग कार्यक्रमको सहयोगमा मिति 2078 11/28 र 29 गते सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिएको थियो। समितिको आर्थिक वर्ष 78-79 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार मिति 2079 2/20देखि 23 गतेसम्म सङ्खुवासभा जिल्लाको अवलोकन, अनुगमन तथा अन्तर्क्रिया कार्यक्रमका क्रममा सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका, चैनपुर नगरपालिका, धर्मदेवी नगरपालिका, चिचिला गाउँपालिका र मकालु गाउँपालिकाका जनप्रतिनिधिहरू र प्रदेश स्तरीय कार्यालयका प्रमुखहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा गाउँपालिकाहरूका जनप्रतिनिधिहरू, कार्यालय प्रमुखहरू र सङ्घ संस्थाहरूबाट प्राप्त हुन आएका बजेट तथा कार्यक्रम सम्बन्धी मागपत्र तथा सुझावहरूको सम्बन्धमा समितिको बैठकमा छलफल गरी मागपत्र तथा सुझावहरूको प्रतिलिपि विषयसँग सम्बन्धित मन्त्रालयहरूमा कार्यान्वयनका लागि पठाइएको। आर्थिक वर्ष 2078-79 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार मिति 2079 3/20देखि 25 गतेसम्म अन्तर प्रदेश भ्रमण अन्तर्गत सुदूरपश्चिम प्रदेश सभाको अर्थ विकास तथा प्राकृतिक स्रोत समिति र लुम्बिनी प्रदेश सभाको अर्थ उद्योग तथा पर्यटन समितिसँग भेटघाट, अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। उपरोक्त कार्यक्रमहरू गर्दा आर्थिक वर्ष 78-79 को स्वीकृत कार्यक्रमका लागि विनियोजित रु 7 लाख रकममध्ये रु 4,72 रुपैयाँ 26 पैसा खर्च भएको बेहोरा अनुरोध जानकारी गराउन चाहन्छु। समितिको आर्थिक वर्ष 2078, 77-78 र 78-79 का विस्तृत क्रियाकलापहरू लिखित प्रतिवेदनकै रूपमा तयार भएको हुनाले म सबैलाई यहाँ वाचन गर्न चाहन्न। माननीय सभामुख महोदय, अन्तमा यस समितिको कार्य सम्पादनमा सहयोग पुर्याउनु हुने प्रदेश सभाका मान्य सभामुखज्यू, मान्य उपसभामुखज्यू, समितिका मान्य सदस्यहरू, प्रदेश सरकार र सम्बन्धित मन्त्रालय एवं निकायका पदाधिकारीहरू, प्रदेश सभाका सचिव, सचिवालयका सचिव, समितिका सचिव लगायत समिति सचिवालयका सम्बद्ध कर्मचारीहरू, समितिको कार्यसँग सम्बद्ध सचिवालयका सम्पूर्ण कर्मचारीहरू, समितिलाई सहयोग पुर्याउनु हुने विज्ञहरू, नागरिक समाजका अभियानकर्ताहरू तथा समितिका काम कारबाहीका विषयमा आम नागरिकलाई सुसूचित गर्ने सञ्चार जगतलाई समेत हार्दिक धन्यवाद दिँदै प्रदेश सभा नियमावली 2074 को नियम 143 बमोजिम यो प्रतिवेदन माननीय सभामुख महोदय मार्फत यस सम्मानित सदनमा समक्ष पेश गर्दछु। धन्यवाद।